आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। मनसुन कमजोर हुँदै गएकाले अबको केही दिन पानी कम पर्ने सम्भावना। पूर्व र मध्यको तुलनामा पश्चिममा भने बढी पानी पर्ने अनुमान। कुहिएको खाद्यान्न नष्ट गर्ने विश्व खाद्य कार्यक्रमको प्रतिबद्धता। 1100 घरधुरीमा खाद्यान्न वितरण गर्न बाँकी। अपुग खाद्यान्न दोस्रो चरणमा वितरण गर्ने तयारी। किसानका लागि सुवर्ण अवसर, 19 जिल्लामा खुल्यो प्रस्ताव। 19 जिल्लाका छनौट भएका 10 गाविसका किसानहरूलाई साना अनुदान उपलब्ध गराइने तयारी। आपूर्ति व्यवस्थामा आएको सुधारसँगै पछिल्लो समय मूल्य वृद्धिदर लगातार घट्यो। नेपालको उपभोक्ता मूल्यवृद्धिदर 2.8% कायम। खाद्य वस्तुको मूल्यवृद्धिदर 1%ले ऋणात्मक। राप्रपालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको आरोप। केन्द्रीय कार्य समितिको बैठक राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाद्वारा बहिष्कार। र राष्ट्रिय जनता पार्टी नेपाल राजपाले राखेको संविधान संशोधन बाहेकका मागहरू 3 दिनभित्र पूरा गर्ने सत्तारूढ दलद्वारा प्रतिबद्धता। अन्य माग पूरा भएपछि मात्र संशोधनको विषयलाई अघि बढाउने सहमति। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। मनसुन कमजोर हुँदै गएकाले अबको केही दिन पानी कम पर्ने मौसमविदले अनुमान गरेका छन्। मनसुनी न्यून चापीय रेखा सामान्यभन्दा केही तल झरेकाले 2-3 दिन कम पानी पर्ने अनुमान गरिएको हो। पूर्व र मध्यको तुलनामा पश्चिममा भने बढी पानी पर्नेछ, तर ठूलो पानी पर्ने सम्भावना छैन। मनसुन कमजोर भएकाले कतै पानी पर्ने र कतै नपर्ने गरेको छ। जलवायुयुक्त हावा एक ठाउँमा केन्द्रित हुँदा त्यही ठाउँमा मात्र पानी पर्ने गरेको हो। पानी कम पर्दा केही दिन अझै गर्मी हुने अनुमान छ। मंगलबार नेपालगञ्ज, धरान र जनकपुरको तापक्रम 37 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। मंगलबार अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम बुधबार 30 देखि 32 डिग्री सेल्सियसमा पुग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विश्व खाद्य कार्यक्रम WFPले गोर्खाको उहिया र सिर्दिवासका बासिन्दालाई खान मिल्ने खाद्यान्न मात्रै वितरण गर्ने प्रतिबद्धता जनाएको छ। उहिया र सिर्दिवासको गोदाममा रहेको 50 बोरा खाद्यान्न दाल चामल कुहिएको भेटिएको थियो। स्थानीय तह निर्वाचनको आचार संहिताले गर्दा समयमै खाद्यान्न वितरण गर्न नसक्दा केही परिमाण खाद्यान्न बिक्रिएको भन्दै WFP को सञ्चार अधिकृत सीता थापाले राम्रो खाद्यान्न मात्रै वितरण गर्दै आएको दावी गरेकी छिन्। गोर्खा सदरमुकाममा पत्रकार सम्मेलन गर्दै थापाले कुहिएको र भुसुना लागेको दाल चामल स्थानीय बासिन्दालाई वितरण नगर्ने बताइन्। उनले भनिन्, सुरक्षित ठाउँमा खाद्यान्न भण्डारण गर्न नसक्दा पानीले भिजेर केही बोरा खाद्यान्न बिग्रिएको छ। हामी हाम्रो खानयोग्य खाद्यान्न मात्रै बाँड्छौँ। यहाँ खच्चडबाट जेठमा खाद्यान्न ढुवानी गरिएको थियो। कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत उहिया, सिर्दिवास लगायत गाउँमा स्थानीयवासीले खाद्यान्न लिने गरी गोरेटो बाटो निर्माण गरेका थिए। जेठ महिनामा काम सके पनि साउन लागिसक्दा पनि खाद्यान्न वितरण नभएपछि स्थानीयवासी रुष्ट थिए। WFPले लुथरन वर्ल्ड फेडरेसनसँग समन्वय गरी गोरेटो गोर्खा मार्फत काशीगाउँ, लाप्राक, उहिया, सिर्दिवास, गुम्दा ठाउँमा फुड फर वर्क कार्यक्रम लागू गरेको छ। उहियामा 46 मेट्रिक टन र सिर्दिवासमा 52 मेट्रिक टन खाद्यान्न भण्डारण गरिएकोमा केही परिमाण खाद्यान्न कुहिएको सोमबार फेला परेको थियो। 40 दिन काममा हाजिर भएपछि प्रति व्यक्ति 150 केजी चामल र 27 केजी दाल पाइन्छ। उहिया र सिर्दिवासमा गरी करिब 50 बोरा खाद्यान्न कुहिएपछि प्रति व्यक्ति 75 किलो चामल र 9 किलो दाल मात्रै वितरण गरेको उहिया स्थित गोर्खाका जित गुरुङको भनाइ छ। अपुग खाद्यान्न दोस्रो चरणमा वितरण गर्ने तयारी रहेको भन्दै थापाले 1100 घरधुरीमा खाद्यान्न वितरण गर्न बाँकी रहेको जानकारी दिएका छन्। कृषि तथा खाद्य सुरक्षा आयोजनाले 19 जिल्लामा छनौट भएका 10 गाविसका किसानहरूलाई साना अनुदान उपलब्ध गराउने भएको छ।
जिल्ला कृषि विकास समितिबाट छनौट भएका 10 गाविसका किसान समूह, सहकारी तथा आम समूहका लागि कृषि बाली, पशुपक्षी पालन र पोषण सम्बन्धी प्रविधिमा साना अनुदान उपलब्ध गराउने घोषणा गरेको हो। कृषि विकास मन्त्रालय अन्तर्गतको कृषि तथा खाद्य सुरक्षा आयोजनाले आयोजना कार्यान्वयन भएको 19 जिल्ला अन्तर्गत जिल्ला कृषि विकास समितिबाट छनौट भएका 10 गाविसका किसान समूह, सहकारी तथा आम समूहका लागि कृषि बाली, पशुपक्षी पालन र पोषण सम्बन्धी प्रविधिमा साना अनुदान उपलब्ध गराउने घोषणा गरेको छ। उक्त 19 जिल्लामा छनौट भएका गाविसका किसान समूह, सहकारी तथा आम समूहले 2074 साउन 22 गतेसम्म जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालयमा प्रस्ताव पेश गर्न सक्ने व्यवस्था गरिएको छ। कृषि तथा खाद्य सुरक्षा आयोजना बहुदाताहरूको सहयोगमा स्थापित Global Agriculture and Food Security कार्यक्रमको अनुदान सहयोगमा नेपाल सरकार कृषि विकास मन्त्रालय मार्फत मूल रूपमा कार्यान्वयन गरिने आयोजना हो। यस आयोजना सन् 2013 देखि सन् 2018 सम्म 5 वर्ष सञ्चालनमा रहनेछ। नेपालको मध्यमाञ्चल तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका खाद्य सुरक्षाको दृष्टिकोणबाट जोखिममा रहेका मध्य पहाडी र उच्च पहाडी 19 जिल्लाहरू यस आयोजनाको कार्यक्षेत्र रहनेछ। यस आयोजना तर्जुमा कार्यान्वयनको लागि विश्व बैंकले सुपरिवेक्षणकर्ताको भूमिका निर्वाह गर्दै आएको छ। यस आयोजनामा धात्री निकायबाट 46.5 मिलियन अमेरिकन डलर र नेपाल सरकारबाट 11.5 मिलियन अमेरिकी डलर गरी कुल 58 बिलियन अमेरिकन डलर लगानी हुनेछ। आधार मूल्य र आपूर्ति व्यवस्थामा आएको सुधारसँगै पछिल्लो समय मूल्य वृद्धि दर लगातार घटेको छ। आर्थिक वर्ष 2073-74 को 11 महिनासम्मको आर्थिक तथा वित्तीय अवस्थामा नेपालको उपभोक्ता वृद्धि दर 2.8% कायम भएको छ। गत वैशाखमा यस्तो मूल्यवृद्धि 3.4% थियो। अघिल्लो वर्ष यसै अवधिमा 11.1% थियो। देशको समग्र आर्थिक तथा वित्तीय स्थितिको समीक्षा गर्दै नेपाल राष्ट्र बैंकले मूल्यवृद्धिको सो बिन्दुमा हाराहारीमा रहनुलाई सकारात्मक रूपमा लिएको छ। राष्ट्र बैंकले गत वर्षको उच्च आधार मूल्य र आपूर्ति व्यवस्थामा आएको सुधारका कारण मूल्यवृद्धिमा सुधार आएको बताएको हो। गत आर्थिक वर्षको 11 महिनामा खाद्य वस्तुको मूल्यवृद्धि दर 1%ले ऋणात्मक रहेको छ। यो समूहमा पर्ने तरकारीको मूल्य 16.3, दलहन तथा गेडागुडीको 17.5 र घिउ तथा तेलको मूल्यमा 1%ले घटेको छ। उक्त अवधिमा चिनीजन्य पदार्थको मूल्य 11.5 र मदिराजन्य पदार्थको मूल्य 10.8% र माछा मासुको मूल्य 5%ले बढेको देखिन्छ। मूल्य वृद्धिलाई क्षेत्रगत रूपमा सबैभन्दा सस्तो काठमाडौँ उपत्यकामा रहेको छ। काठमाडौँपछि सस्तो हिमालमा 1.8, तराईमा 3.1 र पहाडमा 4% महँगी रहेको छ। अघिल्लो वर्ष यस्तो मूल्य वृद्धि दर क्रमशः 13%, 10% र 2, 9.5 र 12% मूल्य वृद्धि रहेको थियो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राप्रपालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा राजनैतिक कार्यपत्र प्रस्तुत गर्दै अध्यक्ष थापाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले हिन्दू राष्ट्रको शाश्वत मान्यतामा आधारित भएर राप्रपाको बलियो एवं लोकप्रिय राष्ट्रवादी शक्तिको रूपमा उदय भएको बताउनु भएको छ। उहाँले हिन्दू राष्ट्र विरोधी र नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानतालाई कमजोर बनाएर आफ्नो स्वार्थ सिद्ध गर्न चाहने राष्ट्रिय र अन्तर्राष्ट्रिय गिरोह र शक्ति केन्द्रले सङ्गठित र योजनाबद्ध रूपमा राप्रपा विरुद्ध अभियान चलाएको समेत आरोप लगाउनुभयो। पार्टी अध्यक्ष थापाले स्थानीय तह निर्वाचनमा राप्रपाले अपेक्षित सफलता हासिल गर्न नसकेको स्वीकार गर्नुभएको छ। राप्रपाले अवलम्बन गरेका विचार र नीतिको पक्षमा बलियो जनमत रहेको भन्दै उहाँले त्यो जनमतलाई भोटमा रूपान्तरण गर्ने संगठनात्मक शक्ति अत्यन्त कमजोर रहेको तितो यथार्थलाई स्वीकार गर्नुपर्ने उल्लेख गर्नुभएको छ।
कमजोर बनाउनु पर्दछ र अन्ततगत्वा यो पार्टीको एजेन्डालाई नै समाप्त पार्नुपर्छ भन्ने मनसायका केही राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह र शक्तिहरू क्रियाशील भएको प्रष्ट रूपमा देख्न सकिन्छ। अरू जुन पार्टीले जिते पनि हुन्छ, तर हिन्दू राष्ट्र चाहने पार्टीले जित्नु हुँदैन। अरू जुन पार्टीले जिते पनि हुन्छ, तर राष्ट्रियता सर्वोपरि हिसाबले ठान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नु हुँदैन भन्ने मानसिकताका साथ यस्तो प्रयास भइरहेको हामी देखिरहेका छौँ र यो हाम्रो लागि एउटा ठुलो चुनौतीको विषय बन्न गएको छ। प्रदेश र संसदको चुनाव हुन गइरहेको संवैधानिक बाध्यता छ। स्थानीय तहको चुनावको परिणामलाई हेर्दा पार्टीको नेतृत्व तहदेखि लिएर सबै तहमा एउटा काली लाग्दो अवस्था हामी देखिराखेका छौँ। स्थानीय तहकै जस्तो चुनावको परिणति संसदको चुनावमा पनि हामी भोग्नु पर्यो भने पार्टीका कार्यकर्ता र पार्टीले अवलम्बन गरेको एजेन्डाको भविष्य कस्तो होला, एउटा काली लाग्दो परिस्थिति हाम्रो अगाडि विद्यमान छ। कार्यकर्ताको लागि मात्र होइन, हामीले अवलम्बन गरेको एजेन्डा हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्र र राष्ट्रवादको निमित्त र यसै गरी मुलुकको समग्र भविष्यको निमित्त पनि हामीले सफलता प्राप्त गर्नु अनिवार्य।
सरकारमा सहभागिताबारे पनि पार्टीमा विवाद रहेको स्वीकार गर्दै थापाले केन्द्रीय समितिको बैठकमा छलफल गर्ने प्रस्ताव गर्नुभएको छ। राप्रपा अध्यक्ष थापाले आफ्नो राजनीतिक दस्तावेजमा पार्टीलाई देशकै ठूलो दल बनाउने लक्ष्य अघि सार्नु भएको छ। केन्द्रीय कार्य समितिको बैठक राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले कार्य सम्पादन बैठकमा नगएका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द भने केन्द्रीय समितिको बैठकमा उपस्थित हुनुभएको छ। सत्तारूढ दलहरूले राष्ट्रिय जनता पार्टी नेपाल राजपाले राखेको संविधान संशोधन बाहेकका मागहरू 3 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्तारूढ दल र राजपाका शीर्ष नेताहरूबीचको बैठकमा अन्य माग पूरा भएपछि मात्र संशोधनको विषयलाई अघि बढाउने सहमति पनि भएको छ। राजपाले संविधान संशोधनका अलावा आन्दोलनका क्रममा मारिएका सबैलाई शहीद घोषणा, अङ्गभङ्ग भएकालाई जीवन निर्वाह भत्ता, पक्राउ परेका सबैलाई रिहाई तथा मुद्दा फिर्ता गर्नुपर्ने लगायतका माग अघि सार्दै आएको छ। बैठकमा राजपा नेताहरूले प्रतिबद्धता अनुसार माग पूरा गर्न भन्दै त्यसपछि बाँकी विषयमा छलफल हुने जवाफ दिएका थिए। बैठकपछि काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले संविधान संशोधन बाहेकका मागहरू 3 दिनभित्र पूरा गर्ने सहमति भएको जानकारी दिनुभयो। बैठकमा सत्ता पक्षले आवश्यक 2/3 बहुमतको अभावमा तत्काल संविधान संशोधन प्रस्ताव पारित हुने अवस्था नरहे पनि यसबारे छलफल जारी राख्ने राजपा नेपाललाई जानकारी गराएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकपछि राजपा नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्ना माग सम्बोधन गर्न सकारात्मक देखाए पनि परिमाण नदेखिएको बताउनुभयो।
सरकारले गर्ने भनेका काम केही बाँकी शहीद घोषणा छिटो गर्ने, केही घाइतेहरूको क्षतिपूर्तिको चाहिँ उपचारको त सहयोग पाइ नै सकेका छ, उनीहरूको अत्यन्तै अप्ठ्यारो चल्न हल्लै नभएको अपाहिज अवस्थामा भएकाहरूलाई जीवन निर्वाहसहित थप के गर्ने भन्ने बारेमा सरकारले निर्णय गर्ने, मुद्दाहरूको बारेमा पनि त्यो कुरा चाहिँ रिहा गर्नुपर्ने व्यक्तिहरूलाई कुरा छन्, मुद्दा फिर्ता लिने कुरा छन्, त्यो बारेमा पनि गर्ने भन्ने कुरा सरकारले गर्नुपर्ने काम छिटो गर्ने। त्यसपछि संविधान संशोधनको प्रक्रिया त थाहा नै छ।
सबभन्दा पहिला सरकारले गर्नुपर्ने, मन्त्री परिषदले गर्नुपर्ने कामलाई अगाडि बढाउने उहाँहरूले भन्नुभएको छ। बढाउनुहुन्छ कि बढाउनुहुन्न हामी पटक पटक पहिला पनि सुनिसकेका छौँ, आज पनि सुन्यौँ। त्योभन्दा बढी चाहिँ अरू केही भएको छैन संविधान संशोधनको विषयमा।
बैठकमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, राजपा अध्यक्ष ठाकुर लगायत नेताहरू उपस्थित थिए। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग बाँकी नै छ कृषि बजार र कृषि मौसम। टेलिभिजन हेर्दै गर्नुहोला।
दिले दाई, यो टन्टलापुर घाममा एक्लै बारीमा के गर्दै हुनुहुन्छ?
के गर्नु जेठे नानी, बारीमा मल थुपारेको 5-6 दिन भइसक्यो, जोत्नी कहिले हो कहिले टुङ्गो छैन। त्यसैले यसो फुर्सदमा मल छरौँ कि भनेर।
हेत्तेरी दिले दाई, यस्तो घाममा त्यो पनि जोत्ने टुङ्गो नै नभई मल छर्दै हुनुहुन्छ, त्यसमाथि यस्तो सुक्खा माटोमा छर्दै हुनुहुन्छ। तपाईँले त बर्बादै गर्नुभयो।
किन, के भयो जेठी नानी?
दाई, खेतबारीमा कम्पोस्ट मल, गोठे मल वा युरिया मल जुनसुकै मल हाल्दा पनि माटोमा पर्याप्त चिस्यान भएको समयमा हाल्नुपर्छ। अझ गोठे मल वा कम्पोस्ट मल हालेपछि त खनजोत गरेर तुरुन्त माटोमा मिसाइहाल्नुपर्छ। यसो गर्दा मलमा भएको नाइट्रोजन उडेर खेर जाँदैन र माटो मलिलो हुनुका साथै उब्जनी पनि धेरै हुन्छ। कुरा बुझ्नुभयो त?
मललाई धेरै समय घाममा खुल्ला नछाडौँ, मलको खाद्य तत्त्व जोगाउँ, उत्पादन बढाउँ। नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। मनसुन कमजोर हुँदै गएकाले अबको केही दिन पानी कम पर्ने सम्भावना, पूर्व र मध्यको तुलनामा पश्चिममा भने बढी पानी पर्ने अनुमान। कुहिएको खाद्यान्न नष्ट गर्ने विश्व खाद्य कार्यक्रमको प्रतिबद्धता, 1100 घरधुरीमा खाद्यान्न वितरण गर्न बाँकी, अपुग खाद्यान्न दोस्रो चरणमा वितरण गर्ने तयारी। किसानका लागि सुवर्ण अवसर, 19 जिल्लामा खुल्यो प्रस्ताव। 19 जिल्लाका छनौट भएका 10 गाबिसका किसानहरूलाई साना अनुदान उपलब्ध गराइने तयारी। आपूर्ति व्यवस्थामा आएको सुधारसँगै पछिल्लो समय मूल्य वृद्धिदर लगातार घट्यो। नेपालको उपभोक्ता मूल्यवृद्धिदर 2.8% कायम, खाद्य वस्तुको मूल्यवृद्धिदर 1%ले ऋणात्मक। राप्रपालाई समाप्त पार्ने षड्यन्त्र भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको आरोप। केन्द्रीय कार्य समितिको बैठक राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाद्वारा बहिष्कार। र राष्ट्रिय जनता पार्टी नेपाल राजपाले राखेको संविधान संशोधन बाहेकका मागहरू 3 दिनभित्र पूरा गर्ने सत्तारूढ दलद्वारा प्रतिबद्धता। अन्य माग पूरा भएपछि मात्र संशोधनको विषयलाई अघि बढाउने सहमति। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile apps, net टिभीबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 0126 13 30, 01 55 30 200, 01 55 30 222मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।